सो अब हामी सुरु गर्छौँ प्रिमियर प्रोबाट। यदि तपाईँसँग चाहिँ यो प्रिमियर प्रोको सफ्टवेयर छैन भने चाहिँ मैले तल लिङ्क दिएको छु, जहाँबाट चाहिँ तपाईँले एडोबको कुनै पनि सफ्टवेयर क्र्याक, एडोबको कुनै पनि सफ्टवेयर चाहिँ डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। त्यो भिडियो चाहिँ हेरिदिनु होला। त्यो चाहिँ मैले यसमा इन्क्लुड गरेको छैन, त्यही भएर चाहिँ तपाईँले त्यो भिडियो हेरेर चाहिँ इन्स्टल गर्नुभयो भने अलिक सजिलो हुनेछ। सो मसँग चाहिँ यहाँ एडोब प्रिमियर प्रो 2019 भर्जन छ। यदि तपाईँसँग कुनै पनि भर्जन छ भने पनि मसँग फलो गर्न सक्नुहुन्छ, किनभने बेसिक कुराको लागि चाहिँ नयाँ नयाँ केही फिचर्सहरू चाहिँदैन। त्यही भएर चाहिँ मसँग चाहिँ यहाँ प्रिमियर प्रो 2019 छ। यदि तपाईँसँग 2015 या 2016, 2017 भर्जन छ भने पनि त्यस्तो खासै फरक पर्ने छैन, तपाईँले चाहिँ मसँगै फलो गर्न सक्नुहुन्छ। सो सबैभन्दा पहिला हामी यहाँ प्रिमियर प्रो खोल्छौँ। यो खोल्न हल्का टाइम लाग्छ, तपाईँको स्पेक्स अनुसार पनि भर पर्छ। सो अब यहाँ चाहिँ यो खोलिसकेको छ। सो ब्ल्याङ्क देख्नुहुन्छ। यहाँ चाहिँ कुनै ठाउँमा चाहिँ तपाईँको नयाँ स्टार्टअप पनि खोल्ने हुन्छ, जस्तै नयाँ सफ्टवेयर, नयाँ प्रोजेक्टहरू खोल्ने या केही भन्ने पनि हुन्छ। यदि यसरी ब्ल्याङ्क नै देख्नुहुन्छ भने पनि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो जुन चाहिँ नयाँ प्रोजेक्ट गर्नको लागि चाहिँ सबैभन्दा पहिला फाइलमा गएर न्यू प्रोजेक्ट पनि गर्न सक्नुहुन्छ, या तपाईँले चाहिँ सर्टकटमा हाम्रो जुन चाहिँ यहीँ देखिन सक्नुहुन्छ, तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। न्यूमा गएर चाहिँ कन्ट्रोल अल्ट प्लस एन थिच्नुभयो भने तपाईँले नयाँ प्रोजेक्ट पनि खोल्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ यही सजिलो भयो भने फ्युचरमा चाहिँ तपाईँले किबोर्डबाट गर्नुभयो भने अझ धेरै सजिलो हुन्छ। सो केही पनि नयाँ प्रोजेक्ट सुरु गर्नलाई चाहिँ जानुहोस् फाइल, न्यू र कन्ट्रोल अल्ट प्लस एन या प्रोजेक्टमा थिच्नुभयो भने चाहिँ नयाँ प्रोजेक्ट खोलिन्छ। र नयाँ प्रोजेक्ट खोल्नको लागि चाहिँ सबैभन्दा पहिला आउँछ यहाँ चाहिँ यो इन्ट्रोडक्सन बार भन्छौँ यसलाई चाहिँ, या तपाईँको चाहिँ इन्ट्रोडक्सन प्यानल जुन चाहिँ प्रोजेक्ट प्यानल भन्छौँ यो चाहिँ। अब यसमा चाहिँ तपाईँले आफ्नो प्रोजेक्टको नाम के दिनुहुन्छ, भिडियोको लागि होइन, यो चाहिँ प्रोजेक्टको लागि हो। सो प्रोजेक्टको लागि नाम के दिनुहुन्छ भनेर चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला चाहिँ आज चाहिँ म तपाईँहरूलाई एउटा जुन चाहिँ जात्राको भिडियो एडिट गरेर देखाउनेछु। सो सबभन्दा पहिला चाहिँ म यहाँ लेख्छु बिस्का जात्रा, जुन चाहिँ भक्तपुरको अस्ति जात्रा थियो, मैले खिचेर ल्याएको थिएँ, एडिट पनि गरिसकेको छु, तर जुन चाहिँ तपाईँहरूको लागि जुन चाहिँ ट्युटोरियलको लागि म यहाँ फेरि पनि एडिट गर्नेछु। अब यहाँ चाहिँ मैले मेरो प्रोजेक्टको लागि चाहिँ नयाँ नाम दिएँ बिस्का जात्रा। सबभन्दा पहिला त्यहाँ चाहिँ अनटाइटल भनेर आइरहेको थियो, अहिले चाहिँ मैले एउटा नाम दिएँ र यो प्रोजेक्टको नाम हुन जान्छ बिस्का जात्रा। अब यो प्रोजेक्टको नाम भइसकेपछि तल जुन चाहिँ लोकेसन छ, अब तपाईँले चाहिँ यो लोकेसन कहाँ सेभ गर्न चाहनुहुन्छ त, त्यो पनि अलिकति यहाँ तपाईँले चाहिँ इन्ट्रोडक्सनमा गर्नुपर्छ। सो यसलाई चाहिँ सेभ गर्नको लागि चाहिँ म थिच्छु ब्राउजमा। ब्राउज गइसकेपछि चाहिँ तपाईँले यसलाई कहाँ सेभ गर्ने भनेर चाहिँ त्यो गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ म डेस्कटपमै सेभ गर्नेछु। डेस्कटपमा एउटा नयाँ फोल्डर बनाउनुहोस् र बिस्का जात्रा भिडियो ट्युटोरियल भनेर लेखौँ। यसलाई चाहिँ यसरी गरिसकेपछि यो फोल्डर खोलेर तपाईँले यहाँभित्र सिलेक्ट फोल्डर गर्नुभयो भने अब हेर्नुहोस् त, यो सी युजर्स लेनोभोको डेस्कटपमा चाहिँ बिस्का जात्रा भिडियो ट्युटोरियल्सभित्र चाहिँ बस्ने हुन्छ। यति गरिसकेपछि चाहिँ हाम्रो नाम र लोकेसन चाहिँ हामीले फिक्स गरिसकेका छौँ। अब यो जुन चाहिँ जेनरल भन्ने ट्याब छ, अब यसमा चाहिँ तपाईँको एउटा छ भिडियो रेन्डरिङ एन्ड प्लेब्याक भन्ने छ। अब भिडियो रेन्डरिङ अनि प्लेब्याक भनेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ भिडियो जुन चाहिँ हामीले एडिट गर्दै गर्दाखेरि चाहिँ भिडियो रेन्डरिङ या जुन चाहिँ हामीले प्लेब्याक गरिरहन्छौँ त्यो चाहिँ तपाईँले कुनलाई चाहिँ अब्जेक्टमा त्यो चाहिँ तपाईँले कुनलाई चाहिँ रेन्डर मानेर गर्नुहुन्छ भनेर चाहिँ यहाँ तपाईँले जनाउनु पर्ने छ। जस्तै यहाँ दुईवटा अप्सन हुन्छ, यहाँ चाहिँ तिनवटा अप्सन हुन्छ। जस्तो जिपियु एक्सेलरेसन भनेको चाहिँ तपाईँको यदि तपाईँसँग ग्राफिक्स कार्ड छ भने त्यो ग्राफिक्स कार्ड युज गरेर चाहिँ प्रिमियर प्रोले तपाईँलाई सकभर इफेक्टिभली काम गरेर देखाउनेछ भने जिपियु एक्सेलरेसन ओपन सिएल त्यो पनि त्यस्तै हो भने चाहिँ जुन चाहिँ यहाँ इन्जिन सफ्टवेयर आउने छ त्यो चाहिँ तपाईँको प्रोसेसर या जुन चाहिँ तपाईँको चिपसेटमा मात्र चाहिँ भर परेर चाहिँ तपाईँलाई प्लेब्याक गरेर देखाउँछ। र मलाई तल यहाँ जहाँसम्म लाग्छ यो चाहिँ अहिले खासै तपाईँलाई इम्पोर्टेन्ट भन्ने चाहिँ छैन, यो चाहिँ एडभान्स लेभलमा काम लाग्छ, तर अहिलेको लागि जुन चाहिँ बेसिक लेभलको लागि चाहिँ यिनीहरू भने चाहिँ अहिले काम छैन। अब स्क्रैच डिस्क आउँछौँ। अब स्क्रैच डिस्क चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ तपाईँले एडिट गरिरहनुहुन्छ, जुन चाहिँ रेन्डर भइसकेको फाइल हुन्छ, जुन चाहिँ तपाईँको त्यहाँनिर भएको टेम्पोरेरी फाइल्सहरू हुन्छ, त्यो चाहिँ कहाँ बस्छ भनेर चाहिँ हामीले जनाउनु पर्ने हुन्छ। र सकभर त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ हामीले लोकेसन जहाँ सेभ गरेका छौँ त्यही फोल्डरभित्र चाहिँ बस्छ। यो जस्तो क्याप्चर भिडियो पाथ हेर्नुहुन्छ भने चाहिँ तपाईँको त्यहाँ त्यही फोल्डर लोकेसनभित्र छ, त्यस्तै क्याप्चर अडियो त्यही लोकेसनभित्र छ, त्यस्तै भिडियो प्रिभ्युजहरू पनि त्यही लोकेसनभित्र नै हुन्छ। सो सबै जस्तो यो चाहिँ तपाईँले स्क्रैच डिस्क भनेर चाहिँ आफ्नो जुन चाहिँ फाइल्सहरू हुन्छ, नर्मली मोसन ग्राफिक टेम्प्लेट्सहरू हुन्छ, इफेक्ट्सहरू हुन्छ, त्यसलाई चाहिँ एउटा सेभ गरेर राख्ने बाटो चाहिँ कहाँ भनेर जनाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँको चाहिँ जुन चाहिँ प्रोजेक्ट छ त्यहीभित्र नै बस्छ नर्मल्ली। तर यदि तपाईँसँग चाहिँ राम्रो खालको एसएसडी हार्ड डिस्कहरू छ भने चाहिँ तपाईँले त्यसलाई पनि त्योभित्र सेभ गर्न सक्नुहुन्छ, यो चाहिँ चेन्ज गर्न सक्नुहुन्छ ब्राउज गरेर। अब इन्जेस्ट सेटिङ पनि मलाई जहाँसम्म लाग्छ तपाईँलाई अब इन्जेस्ट सेटिङ पनि तपाईँले यहाँ चाहिँ खासै केही ध्यान दिनुपर्ने छैन, यो पनि तपाईँलाई एडभान्स लेभलमा भने चाहिँ काम लाग्ने छ। सो अब जेनरलमा फिर्ता गरेर चाहिँ हामीले नेम लोकेसन दिइसकेका छौँ। यदि तपाईँसँग ग्राफिक्स कार्ड छ भने चाहिँ जिपियु एक्सेलरेसनमा राख्नुहोस् र ओके थिच्नुहोस्। अब ओके थिचिसकेपछि तपाईँले चाहिँ प्रिमियर प्रोमा एउटा प्रोजेक्ट ओपन भएको देख्न सक्नुहुन्छ। यो चाहिँ हल्का अलिकति टाइम पनि लाग्न सक्छ। सो अब यहाँ चाहिँ हाम्रो एउटा नयाँ प्यानल, सो अब चाहिँ हाम्रो यहाँ तपाईँले नयाँ एउटा प्यानल देख्नु भएको छ। नआत्तिनु होला, यो चाहिँ डेफिनेटली यता धेरै छन् कुराहरू, तर यो चाहिँ हामीले फर्स्टमा जानिसकेपछि चाहिँ पछि खासै त्यस्तो गाह्रो पनि हुने छैन। सो मैले यहाँ जुन चाहिँ स्क्रल गर्दैछु, जस्तै तपाईँले यहाँ चाहिँ ब्ल्याक बार्सहरू देख्न सक्नुहुन्छ। यो चाहिँ जुन चाहिँ ब्ल्याक यहाँ चाहिँ जुन चाहिँ तपाईँले निलो बार देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। जुन चाहिँ यो निलो बार भनेको चाहिँ यो चारवटा कोठाहरू छन्, जस्तै एउटा कोठा, दुईवटा कोठा, तिनवटा कोठा, चारवटा कोठाहरू छन्। यो चाहिँ हाम्रो नर्मल्ली एडिटिङको लागि यो चारवटा बार चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। सो त्योभन्दा पहिला चाहिँ तपाईँले यता माथि देख्नुभयो होला, जुन चाहिँ यो मेनु बार छ, जुन चाहिँ हाम्रो धेरै जस्तो सफ्टवेयरहरूमा चाहिँ यो जस्तो हुन्छ त्यस्तै नै छ। जस्तै एडिटहरू छ, क्लिपहरू छ, सिक्वेन्सहरू छ, यिनीहरू पनि यहाँ जुन चाहिँ मेन्युहरू छ यो सबै पनि तपाईँले यता भित्र पनि पाउन सक्नुहुन्छ, यसमा केही पनि प्रब्लम भन्ने छैन। सो त्योभन्दा तल चाहिँ हाम्रो यहाँ अर्को छ जुन चाहिँ बार, त्योभन्दा तल चाहिँ हाम्रो यहाँ जुन चाहिँ प्यानलहरू छ, जस्तै लर्निङ थिच्नुहुन्छ भने तपाईँले चाहिँ यहाँ प्रिमियर प्रोको ट्युटोरियलहरू चाहिँ यहाँ साइड बाई साइडमा देख्न सक्नुहुन्छ। यदि तपाईँसँग चाहिँ इन्टरनेट कनेक्सनहरू पनि छ भने चाहिँ यहाँ चाहिँ नि अर्को यहाँ चाहिँ नि तपाईँले डिफ्रेन्ट खालको ट्युटोरियल्सहरू चाहिँ हेर्न सक्नुहुन्छ, त्यहीसँग पनि फलोअप गर्न सक्नुहुन्छ। त्यसपछि छ एसेम्ब्ली। अब एसेम्ब्ली भनेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ हामीले पहिला स्कुलमा बस्थ्यौँ एसेम्ब्ली, यो चाहिँ त्यस्तै खालकै एसेम्ब्ली हो। किनभने एसेम्ब्लीमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ इम्पोर्ट मिडिया टु स्टार भनिएको छ। So import media to star भनेको चाहिँ के भन्दाखेरि हामीले कुनै पनि भिडियो एडिट गर्न लागि चाहिँ जस्तै मसँग यहाँ बिस्का जात्राको चाहिँ दुईवटा क्यामेराको भिडियो छ है, यो 80Dबाट खिचेको मैले भिडियो, त्यस्तै साथीहरू यो चाहिँ गोप्रोबाट खिचेको भिडियोहरू हो। यो भिडियोहरूलाई चाहिँ मैले एसेम्बल गर्नु पर्यो, एडिट गर्नुको लागि मैले छानिसकेको भिडियोहरू त्यहाँ गएर राख्नु पर्यो भने चाहिँ तपाईँको यो एसेम्ब्ली प्यानल छ, यहाँ चाहिँ जुन चाहिँ एसेम्ब्ली प्यानलको चाहिँ प्रोजेक्ट फोल्डरभित्र चाहिँ यहाँ इम्पोर्ट मिडिया भन्ने छ। तपाईँले यसलाई ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ या यहाँ डबल क्लिक गरेर त्यसलाई इम्पोर्ट पनि गर्न सक्नुहुन्छ, सरी। त्यसपछि साथीहरू छ एडिटिङ। र एडिटिङमा चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो अब तपाईँले अघि नै भने जस्तो प्रोजेक्ट अघि नै पनि थियो, यो पनि प्यानलहरू पनि जुन चाहिँ यहाँ त्यही रिपिट भइरहन्छ तर प्रायोरिटीमा त फरक हुन्छ। सो यता पनि तपाईँले डाइरेक्टली अघि नैको जस्तै इम्पोर्ट गर्न सक्नुहुन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो एडिटिङ प्यानलमा चाहिँ हामीले यसलाई यहाँ ड्र्याग गरेर त्यसलाई एडिट गर्न सुरु गर्छौँ, त्यसलाई कट गर्न होइन, त्यसलाई चाहिँ ट्रिम गर्न, त्यसलाई चाहिँ स्लो मोसन या फास्ट मोसन गरेर चाहिँ त्यसलाई एडिट गर्न चाहिँ हामी एडिटिङमा सुरु गर्छौँ। अब त्यसपछि आउँछ जुन चाहिँ कलर प्यानल। अब कलर प्यानलमा चाहिँ हाम्रो एडिट गरिसकेको भिडियोलाई चाहिँ हामी कसरी कलर गर्ने र कसरी चाहिँ त्यसलाई कलर ग्रेडिङ गर्ने भनेर चाहिँ हामी कलर प्यानलमा गर्नेछौँ। अब त्यस्तै साथीहरू अर्को छ इफेक्ट्स प्यानल। इफेक्ट्स प्यानलमा चाहिँ हामीले अब जुनसुकै भिडियोहरूमा चाहिँ तपाईँको वार्प स्टेबलाइजेसनहरू राख्नुपर्ने हुन्छ होला या कुनै खालको स्टेबलाइजेसन र कुनै खालको इफेक्टहरू राख्नुपर्छ भने चाहिँ हामी भिडियो प्यानलमा चाहिँ यो इफेक्ट्स प्यानलमा चाहिँ आएर चाहिँ हामी त्यो चाहिँ एप्लाई गर्नेछौँ, किनभने यहाँ चाहिँ अलिकति इफेक्ट्सको लागि प्रायोरिटी हुन्छ। त्यो काम चाहिँ तपाईँले एडिटिङमा पनि गर्न सक्नुहुन्छ, तर इफेक्ट्समा भने चाहिँ यता बारहरू छ जुन चाहिँ प्रिमियर प्रोले हाम्रो लागि तयार गरिदिएको हुन्छ। जस्तो अब इफेक्ट्सहरू तपाईँको ग्राफिक इफेक्ट्स या साउन्ड इफेक्ट्स त्यो सबै चाहिँ यहाँ जुन चाहिँ प्रिमियर प्रोले पहिले नै तयार गरिदिएको हुन्छ, त्यही भएर चाहिँ हामीलाई अलि सजिलो हुन्छ। त्यस्तै साथीहरू छ अडियो प्यानल। र अडियो प्यानलमा पनि हामी चाहिँ अडियोलाई एडिट गर्ने, नोइजहरू कम गर्ने, जुन चाहिँ म्युजिकहरू हाल्नेदेखि लिएर सबै काम चाहिँ हामी अडियोमा गर्छौँ। र अघि नै भने जस्तै त्यो काम एडिटिङमा पनि गर्नु मिल्छ, तर अडियोमा चाहिँ हाम्रो प्यानलहरू अलरेडी रेडी हुन्छ, प्रिमियर प्रोले हामीलाई त्यति हेल्प गरेको हुन्छ, त्यही भएर चाहिँ हामीले सजिलै मजाले एडिट गर्न सक्छौँ। र एडिटिङमा चाहिँ हामीले हल्का खोज्नुपर्ने हुन्छ त्यो प्यानललाई चाहिँ, तर अडियोमा भने चाहिँ त्यो प्यानलहरू अलरेडी एभाइलेबल छ, त्यही भएर हामीलाई त्यति गाह्रो हुँदैन। अब त्यस्तै ग्राफिक्स जुन चाहिँ प्यानल छ, ग्राफिक्स प्यानलमा चाहिँ हामीले जुन चाहिँ लोवर थर्डहरू, जुन चाहिँ हाम्रो टाइटल्सहरू कसरी हाल्ने भनेर चाहिँ यहाँ प्रिमियर प्रोले हामीलाई चाहिँ पहिले नै एड गरिरहेको हुन्छ। तपाईँले यता माथि देख्न सक्नुहुन्छ एसेन्सियल ग्राफिक्स भनेर चाहिँ यहाँ चाहिँ थुप्रै खालको फोल्डर्सहरू छन्, लोवर थर्ड्सहरू छन्, त्यसलाई चाहिँ हामीले ड्र्याग एन्ड ड्रप गरेर चाहिँ मजाले एडिट गर्न सक्छौँ। त्यसपछि चाहिँ लाइब्रेरिज प्यानल साथीहरू, र लाइब्रेरी चाहिँ यदि तपाईँसँग चाहिँ अफिसियल भर्जनहरू छ भने चाहिँ तपाईँले आफ्नो जुन चाहिँ एडोबी एकाउन्टमा भएको जुन चाहिँ इमेजहरू होस् या इफेक्ट्सहरू होस् त्यसलाई चाहिँ ड्र्याग एन्ड ड्रप गर्न सक्छौँ। र यसमा चाहिँ मैले जुन चाहिँ यो इन्टरनेट कनेक्ट छैन, त्यही भएर चाहिँ यसमा लाइब्रेरिजमा केही पनि देखाएको छैन। यो चाहिँ खास हामी एडिटिङमै गर्न सक्छौँ यो सबै कुराहरू चाहिँ। सो अब हामी फर्किन्छौँ एसेम्ब्लीमा। र यो लर्निङ प्रोसेसमा चाहिँ यदि तपाईँ लर्निङ प्रोसेसमा चाहिँ हामी जस्तै ट्युटोरियल्सहरू हेर्न जुन चाहिँ एडोबले अफिसियली आफैले गरेको हुन्छ, निकालेको हुन्छ, त्यो मात्रै हेर्छौँ। सो एसेम्ब्लीमा हामी गइसक्यौँ र एसेम्ब्लीमा चाहिँ अब हामी ड्र्याग एन्ड ड्रप गरेर चाहिँ यसलाई ड्र्याग एन्ड ड्रप गरेर चाहिँ यहाँ हाम्रो मिडियाहरू इम्पोर्ट गर्न थाल्नेछौँ। सो अब यहाँ म चाहिँ मेरो एटिडीको भिडियोहरू छ यहाँ चाहिँ, जुन चाहिँ सबै एटिडीबाट खिचिएको भिडियो हो, एटिडी डिएसएलआर क्यामेराजबाट चाहिँ यहाँ भिडियोज भनेर छ। अब सबैभन्दा पहिला म जान्छु प्रिमियर प्रोमा र यो जुन चाहिँ प्रोजेक्ट भन्ने प्यानल छ यता देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ प्रोजेक्ट भन्ने प्यानल। अब त्यहाँ चाहिँ गएर म यतानिर यो चाहिँ हाम्रो इम्पोर्ट मिडिया टु स्टार्ट भनेको छ, यहाँ चाहिँ हामीले हाम्रो भिडियोहरू ल्याउनु पर्यो, तर म चाहिँ त्यो अर्गनाइज्ड भएर चाहिँ गर्न चाहन्छु। त्यसैले कारणले गर्दाखेरि चाहिँ सबैभन्दा तल यहाँ हेर्नुहुन्छ भने यहाँ एउटा न्यू बिन भन्ने छ, बिन भन्नाले फोल्डर, त्यो क्रिएट गर्छु। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा नयाँ बिन बनिसकेको छ। अब यता चाहिँ म नाम दिन्छु मेरो जुन चाहिँ भिडियोको लागि क्यानन एटिडीबाट खिचिएको भिडियोहरू म यो फोल्डरभित्र राख्नेछु। सो यो फोल्डर म चाहिँ यतानिर 0 आइटम्स देखाइरहेको छ, यसमा चाहिँ कुनै पनि भिडियो छैन। त्यही भएको कारणले गर्दाखेरि म भिडियो गर्छु, यो सेलेक्ट अल गर्छु यिनीहरूलाई चाहिँ। अब यसलाई चाहिँ ड्र्याग गरेर लिएर आउनेछु, 42वटा भिडियोहरू छ, त्यसलाई चाहिँ म यो क्यानन एटिडी फोल्डरभित्र हालिदिन्छु। इम्पोर्ट गर्न अलिकति टाइम लाग्छ, धेरै भिडियोहरू छन्।
सो तपाईले देख्न सक्नुहुन्छ मेरो भिडियोहरू चाहिँ इम्पोर्ट भइसकेको छ। 42वटा आइटम भनेको छ यहाँभित्र चाहिँ। र यो 42वटा आइटमहरूको जुन चाहिँ अब यतानिर चाहिँ प्रोसेसिङ हुन्छ त्यसलाई प्रिमियर प्रोमा ल्याइसकेपछि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ तल चाहिँ यहाँ चाहिँ तपाईँले यो डाउनलोडको जुन चाहिँ प्रोग्रेसको साइन छ, यो चाहिँ हरेक भिडियोलाई चाहिँ यसले प्रोसेसिङ गरिरहेको छ। सो यो प्रोसेसिङ चाहिँ आफै भइरहन्छ, हामीले अर्को कामहरू गर्न सक्छौँ। सो क्यानन 80D भइसकेको छ र म अर्को बिन पनि बनाउँछु र यसमा लेख्छु गोप्रो भनेर चाहिँ। अब यो फोल्डरमा पनि म आफ्नो जुन चाहिँ गोप्रोको भिडियोहरू छ त्यसलाई ड्र्याग गरेर लिएर आउँछु। गोप्रोमा चाहिँ खासै धेरै भिडियोहरू छैन, त्यही भएर चाहिँ यसलाई चाहिँ म यसरी नै ड्र्याग गरेर लिएर आउँछु। 11वटा भिडियो छ, 11 भिडियो चाहिँ यसभित्र हालिदिन सक्छु र यो पनि हल्का टाइम लाग्नेछ। सो अब हेर्न सक्नुहुन्छ यहाँ गोप्रोको भिडियो पनि यो बाहिरै बस्यो, सरी यो चाहिँ बाहिरै बसेको छ, मैले यहाँ ड्र्याग गर्न कोसिस गरेको थिएँ तर पनि यो चाहिँ सबै सेलेक्ट नै छ। यसलाई चाहिँ तपाईँले ड्र्याग गरेर भित्र हालिदिन सक्नुहुन्छ। अब गोप्रोमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 11वटा आइटम भएको छ। सो क्यानन 80D video 42वटा आइटम, गोप्रोको भिडियो 11वटा आइटम। सो अब चाहिँ हामी एसेम्बल गरिसकेका छौँ। अब यो भिडियो चाहिँ म एडिट गर्न चाहन्छु भनेर चाहिँ अब हामी अगाडि बढ्दै जानुपर्छ र अगाडि जुन चाहिँ यो एसेम्ब्ली भइसकेको छ अब चाहिँ तपाईँले यसमा एडिटिङमा लानुपर्छ। एडिटिङमा यसलाई चाहिँ थिच्नुहोस्। सो अघि नै प्यानल पनि यहाँ खोलिरहेको हुन्छ र यो जुन चाहिँ चारवटा प्यानलहरू छ यो चाहिँ तपाईँले आफ्नो जुन चाहिँ कम्फोर्टेबलनेस अनुसार चाहिँ यसलाई घटाउन पनि बढाउन सक्नुहुन्छ। यदि तपाईँ चाहिँ यसलाई चाहिँ सानो पार्न चाहनुहुन्छ भने यसलाई यसरी बिचमा राखेर ड्र्याग पनि गर्न सक्नुहुन्छ, यसलाई पनि ड्र्याग गर्न सक्नुहुन्छ, त्यस्तै यो प्यानलहरूलाई पनि ड्र्याग गर्न सक्नुहुन्छ, सबै थोक चाहिँ यसमा गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई चाहिँ कन्फ्युज भयो जस्तो या यताउता भयो जस्तो लाग्छ भने चाहिँ सिम्पली तपाईँले चाहिँ यहाँ विन्डोजमा गएर वर्क स्पेसमा गएर जुन चाहिँ वर्क स्पेसमा गएर रिसेट टु सेभ लेआउट गर्नुभयो भने आफ्नो जुन चाहिँ नेटिभ प्यानल छ त्यसमै जान्छ। सो अहिले चाहिँ मलाई यतिकै ठिक छ। सो रिसेट टु लेआउट गर्नुभयो भने चाहिँ पुरानो प्यानलमा जान्छ, त्यसमा चाहिँ तपाईँलाई प्रब्लम हुने चाहिँ छैन। सो पहिलाकै प्यानलमा गयो र अलिकति म यो जुन चाहिँ यो प्रोजेक्ट प्यानल छ यसलाई चाहिँ हल्का बढाउने कोसिस गर्नेछु, किनभने अब म यता टाइमलाइनमा ड्र्याग गर्ने कोसिस गर्दैछु। यसरी बढाउन सक्नुहुन्छ तपाईँले चाहिँ। सो अब यो क्यानन 80D folder छ यहाँ चाहिँ र क्यानन 80D folder चाहिँ मैले खोल्नु पऱ्यो भने चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अब यदि तपाईँसँग चाहिँ 2019 या 2018 भन्दा पुरानो भर्जन छ भने 80D यसरी खोल्दाखेरि यो मेरो यो बिन यहाँ गएको छ अहिले, तपाईँको चाहिँ यहाँ छुट्टै विन्डो नै खोल्छ, यस्तै यहाँ अर्को फोल्डर खोल्छ। त्यही भएर चाहिँ यदि तपाईँ पुरानो भर्जन छ भने चाहिँ कन्ट्रोल डबल क्लिक गर्नु होला, यसरी नै खोल्छ। अहिले चाहिँ मसँग चाहिँ 2019 को भर्जन छ, त्यही भएर चाहिँ यो यतै यही प्यानलमा खुलेको हो, नभए तपाईँसँग चाहिँ यहाँनिर अर्को एउटा छुट्टै विन्डो खोल्छ। त्यसमा चाहिँ तपाईँले प्रब्लम नलिनु होला। यसमा चाहिँ अहिले चाहिँ तपाईँले कन्ट्रोल थिचेर डबल क्लिक गर्न सक्नुहुन्छ र यो खोलिनेछ। अब हामीले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले भिडियोहरू चाहिँ सिक्वेन्सली आएको छैन। यदि तपाईँ हेर्न सक्नुहुन्छ भने 7470 छ, त्यस्तै 7471 छ, त्यसपछि फेरि 7522 छ। सिक्वेन्सली चाहिँ भिडियो आएको छैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो भिडियो पहिला हुनुपर्ने, यिनीहरू पछाडि हुनुपर्ने। सो सिक्वेन्सली चाहिँ भिडियो आएन, जुन चाहिँ नेम अनुसार चाहिँ भिडियो आएन। यदि त्यस्तो भयो भने चाहिँ तपाईँले उयो ड्र्याग डाउन एरो छ सर्ट आइकन्स भनेर चाहिँ त्यहाँ थिच्नु होला र यो चाहिँ नेम अनुसार चेन्ज गरिदिनु होला। यहाँ नेम अनुसार चेन्ज गर्नुभयो भने यो सिक्वेन्सली आउँछ। अब हेर्नु त 69, 70, 71 यो भिडियो चाहिँ सिक्वेन्सली आयो। अब चाहिँ अब म चाहिँ यता ब्याक गर्ने अप्सन छ, यो ब्याक गरेर पनि अब गोप्रोमा जानुभयो भने तपाईँले यहाँ पनि मिलेर आएको देख्न सक्नुहुन्छ। जहाँसम्म मलाई लाग्छ यहाँ त मिलेकै छ, 37, 38, 39 त्यति नेममै छ। यो चाहिँ एकचोटि चेन्ज गरिसकेपछि त्यसमा प्रब्लम हुने छैन। सो अब 80D भिडियोहरू खोल्छु म। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई सिकाउँछु। अब तपाईँले चाहिँ यो भिडियो यहाँ पनि प्ले गर्न सक्नुहुन्छ। अब सपोज यो भिडियो चाहिँ रिफरेन्सको लागि तपाईँले हेर्नु पऱ्यो भने यसलाई डबल क्लिक गर्नुहोस्। यहाँ सोर्स मोनिटरमा खोलिन्छ यो चाहिँ। यसलाई चाहिँ हामी सोर्स मोनिटर भन्छौँ। यो प्यानल 1 हो र सोर्स मोनिटरमा चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ टाइमलाइनमा लानुभन्दा अगाडि चाहिँ रिभ्यू गर्न पाउनुहुन्छ। जस्तो अब यो भिडियो चाहिँ ठिकै छ, यो भिडियो राम्रो छ, म यसलाई प्यानलमा लान चाहन्छु भने चाहिँ तपाईँले चाहिँ यसलाई सेलेक्ट गरेर यसरी ड्र्याग गरेर यो drop here to create sequence भनेको छ। सो सबभन्दा पहिला चाहिँ सिक्वेन्स बनाउन सिकौँ। सो ब्याक गर्छु म। अब सिक्वेन्स बनाउनलाई चाहिँ यहाँ चाहिँ जुन चाहिँ यो प्रोजेक्ट प्यानल छ, यहाँ चाहिँ मिडिया प्यानल, त्यहाँ गएर तपाईँले चाहिँ लेफ्ट क्लिक गरेर राइट क्लिक गरेर चाहिँ न्यू आइटममा चाहिँ सिक्वेन्स बनाउन सक्नुहुन्छ। सिक्वेन्स थिच्नुहोस्। अब त्यसपछि यहाँ चाहिँ तपाईँको सिक्वेन्स मेन भिडियो चाहिँ कस्तो हुन्छ भनेर चाहिँ हुन्छ। सो अब यहाँ चाहिँ के छ भन्दाखेरि फुल एचडी भिडियो 24 एफपिएसमा, 25 एफपिएसमा, 29.97 या 30 एफपिएसमा भनेर चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। सो यो चाहिँ हाम्रो जुन चाहिँ प्रिमियर प्रोले आफै बनाएको सिक्वेन्सहरू, यदि तपाईँलाई चाहिँ यो मन परेन या आफै तपाईँले 60 एफपिएसमा बनाउन चाहनुहुन्छ भने चाहिँ त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अब म यहाँ एउटा नयाँ सिक्वेन्स बनाउँछु। सेटिङ्समा जानुहोस् र सेटिङ्समा जानुहोस्, कस्टम बनाउनको लागि यो अरी सिनेमा भन्नेमा थिच्नुहोस् र माथि यहाँ कस्टम भन्ने एउटा फोल्ड जुन चाहिँ फाइल छ, यसलाई चाहिँ ड्रप डाउन मेनु छ, त्यसमा जानुहोस् र यता तपाईँले चाहिँ कस्टम भनिसकेपछि तपाईँले आफ्नो सेटिङ्सहरू लगाउन सक्नुहुन्छ। जस्तै अब यहाँ 30 एफपिएस छ, यसमा चाहिँ म 60 एफपिएससम्म पनि जान सक्छु। 60 एफपिएसमा थिचेर मेरो यो रिजोल्युसन हाल्न सक्छु। यदि तपाईँसँग चाहिँ हायर रिजोल्युसनको भिडियो छ भने त्योमा पनि जान सक्नुहुन्छ, अनि त्यो लो रिजोल्युसन भिडियो छ भने चाहिँ यसमा पनि जान सक्नुहुन्छ। त्यसपछि ल्याएर यहाँ टाइम कोडहरू छन्, यिनीहरू चाहिँ सबै तपाईँले कन्ट्रोल गर्न सक्नेहरू हो यो चाहिँ। र यो फ्रेम्स र जुन चाहिँ रिजोल्युसन चाहिँ तपाईँले चुज गरिसकेपछि चाहिँ मलाई जहाँसम्म लाग्छ यो तलको चाहिँ सबै डिफल्टमै छोडिदिँदाखेरि राम्रो हुन्छ। सो मेरो भिडियोहरू चाहिँ धेरै जस्तो 60 एफपिएसमा छ, त्यस भएर म चाहिँ 60 एफपिएस चुज गर्छु। रिजोल्युसन भने चाहिँ फुल एचडीमै छ। त्यसपछि ओके थिच्नुहोस्। ओके भन्दा अगाडि चाहिँ यहाँ अर्को इम्पोर्टेन्ट कुरा छ, यहाँ सिक्वेन्स नेम भन्ने छ। यो सिक्वेन्स नेममा चाहिँ तपाईँले आफ्नै सिक्वेन्सलाई, भिडियोलाई एउटा नाम दिन सक्नुहुन्छ। यसमा चाहिँ म बिस्का जात्रा भनेर चाहिँ लेखेको छु। यता सिक्वेन्स नेममा चाहिँ यो बिस्का जात्रा लेखिसकेपछि तपाईँले ओके थिचिदिनुहोस्। अब एउटा यहाँ नयाँ सिक्वेन्स क्रिएट भयो। अघि नैसम्म यहाँ तपाईँले देख्नुहुन्थ्यो सिक्वेन्समा केही पनि थिएन। अब चाहिँ यहाँ चाहिँ सिक्वेन्स एउटा बनेको छ। अब सिक्वेन्समा चाहिँ हामीले भिडियोहरू ड्र्याग एन्ड ड्रप गर्ने हो। र यो चाहिँ मलाई यो जुन चाहिँ प्रोजेक्ट प्यानल छ, यो प्रोजेक्ट प्यानलको भिडियो चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ र यो सिक्वेन्सको जुन चाहिँ भिडियोहरू चाहिँ तपाईँले एडिट गर्दाखेरि प्रिभ्यू भने चाहिँ यो नम्बर 2 प्यानलमा, प्रोग्राम प्यानलमा देखिन्छ। सो अब चाहिँ म तपाईँलाई एडिट गर्न सिकाउने छु। अब सो मैले क्यानन एटिडीको भिडियो खोलेँ र फर्स्टमा यो क्लिक गरेँ। अब यहाँ सोर्स मोनिटरमा चाहिँ मैले देख्न सक्छु यो भिडियोको चाहिँ एक्टिभिटीहरू के के भएर छ। यो टाइमलाइन कर्सर चाहिँ यहाँ मैले चुज गर्नको लागि हो र यो चुज गर्नको लागि चाहिँ यताबाट यता कहाँसम्म भनेर मैले देख्न सक्छु। अब यो भिडियो चाहिँ मलाई ठिक छ, फर्स्टदेखि इन्डिङसम्म चाहिँ राम्रै छ, म यो मेरो पुरै भिडियो मेरो यहाँ टाइमलाइनमा ड्र्याग गर्न चाहन्छु भन्नुहुन्छ भने अब यहाँ दुईवटा प्रोसेसले तपाईँले ड्र्याग गर्न सक्नुहुन्छ। अब यो भिडियोलाई चाहिँ यतै फ्रन्ट यो जुन चाहिँ यो भिडियोबाट नै ड्र्याग गर्नुभयो पनि हुन्छ। यसरी यहाँनिर ड्र्याग गरेर लिएर आएर यता ड्र्याग गर्नुहुन्छ यो टाइमलाइनमा। या तपाईँले चाहिँ आफ्नो जुन चाहिँ अरू म्युजिकहरू हाल्दै हुनुहुन्छ र भिडियो म्याटर चाहियो भने चाहिँ यहाँ ड्र्याग भिडियो अन्ली भन्ने अप्सन छ। यो जुन चाहिँ ड्र्याग भिडियो अन्ली भन्ने अप्सन छ या ड्र्याग अडियो भन्ने अप्सन छ, यो ड्र्याग अडियो अन्ली भन्ने अप्सन पनि छ। त्यसलाई पनि ल्याएर यहाँ अडियो मात्र चाहियो भने पनि ड्र्याग गर्न सक्नुहुन्छ या भिडियो पनि चाहियो भने पनि ड्र्याग गर्न सक्नुहुन्छ या भिडियो र अडियो दुइटै चाहियो भने चाहिँ यताबाट ड्र्याग पनि गर्न सक्नुहुन्छ। सो मलाई चाहिँ यहाँ चाहिँ भिडियो मात्र चाहिएको छ, सो त्यही भएर चाहिँ म यहाँ ड्र्याग भिडियो अन्ली भनेर गर्नेछु। र देख्न सक्नुहुन्छ अब जुन चाहिँ सिक्वेन्सबाट मेरो अघि नैको जुन चाहिँ फ्रेम्स मिलेन, this clip does not match the sequence setting भनेको छ। यो जुन चाहिँ अघि नैको मेरो जुन चाहिँ फ्रेम्स पर सेकेन्ड मिलेन, यो चाहिँ म जहाँसम्म लाग्छ 30 एफपिएसमा होला। मेरो भिडियो चाहिँ मैले 60 एफपिएसमा बनाएको छु। सो किप एक्जिस्टिङ सेटिङ्स गरिदिनु। सो अब यो भिडियो चाहिँ यहाँ एपियर भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर एपियर भएको छ, जुन चाहिँ यो टाइमलाइनमा चाहिँ यहाँ एपियर भएको छ। र यता टाइमलाइनको जुन चाहिँ सिक्वेन्स सेटिङ्समा हेर्नुहुन्छ भने यो एरियातिर जुन चाहिँ यो एरिया छ यसमा चाहिँ हेर्न सक्नुहुन्छ भिडियो प्यानल छ। यहाँ माथि यो माथि जुन चाहिँ V1, V2, V3 छ, यहाँ चाहिँ तपाईँले यो टाइमलाइनमा चाहिँ भिडियो मात्र हाल्न सक्नुहुन्छ भने जुन चाहिँ यहाँ A1, A2, A3, A4 छ, यहाँ तल चाहिँ तपाईँले अडियो मात्र हाल्न सक्नुहुन्छ। सो प्रिमियर प्रो चाहिँ एउटा layer basis program Premiere Pro चाहिँ एउटा लेयर बेसिस प्रोग्राम हो। त्यही भएर चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ मजाले यता जुन चाहिँ लेयर बनाएर हाल्न सक्नुहुन्छ। सो मलाई चाहिँ यो भिडियो मन पर्यो, यो मैले सबै ड्र्याग गरेँ। अब यो भिडियो सेकेन्ड नम्बर छ, म यहाँ डबल क्लिक गर्छु र यहाँ सोर्स मोनिटर जुन चाहिँ सोर्स मोनिटरमा चाहिँ यो एपियर हुन्छ। मैले यहाँ जुन चाहिँ डबल क्लिक गरेँ, यो डबल क्लिक भिडियो गरेँ भने यहाँ चाहिँ सोर्स मोनिटरमा चाहिँ यो यहाँ आइपुग्छ। अब चाहिँ मैले हेरेँ, यो फर्स्टदेखि प्ले गर्नेछु।
प्ले गर्नेछु र मलाई जहाँसम्म लाग्छ यो पोइन्ट पुगेपछि चाहिँ म यो ड्र्याग गर्नेछु, किनभने यो पोइन्ट पुगेपछि मात्र मलाई भिडियो ड्र्याग गर्नु छ। यो पोइन्टदेखि लिएर यो पोइन्टसम्म चाहिँ मलाई यो भिडियो चाहिँ मेरो सिक्वेन्समा ल्याउनु छु, किनभने यहाँभन्दा पर चाहिँ मेरो भिडियोहरू बिग्रेको छ या यहाँभन्दा अगाडि चाहिँ मेरो भिडियोहरू बिग्रेको छ, जुन चाहिँ यहाँदेखि यहाँसम्म मात्र चाहिँ मेरो भिडियो चाहिँ मलाई मन परेको छ र म चाहिँ त्यो चाहिँ यता टाइमलाइनमा ड्र्याग गर्न चाहन्छु भने चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ ठ्याक्कै यो पोइन्टमा पुगेपछि तपाईँलाई भिडियो ड्र्याग गर्न मन लाग्यो भने चाहिँ यो पोइन्टमा तपाईँले थिच्न सक्नुहुन्छ। जुन चाहिँ यो मार्क जुन चाहिँ यो पोइन्ट पुगेपछि चाहिँ तपाईँले ड्र्याग गर्न मन लाग्यो भने चाहिँ तपाईँले यहाँ तल देख्नुहुन्छ मार्क इन भनेर। यो मार्क इन भनेको चाहिँ तपाईँले जहाँबाट सुरु भनेको हो। सो मैले यहाँ यो मार्क इन थिच्छु, यहाँनिर मार्किङ भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर जुन चाहिँ यो मार्किङ भएको छ यसले चाहिँ जनाउँछ कि अब यहाँबाट चाहिँ सुरु हुन्छ तपाईँको भनेर सिक्वेन्स भनेर। अब यो भिडियो चाहिँ मलाई यहाँसम्म मन पर्यो, यहाँबाट चाहिँ तल ड्र्याग गर्नु पर्यो भने चाहिँ के भन्दा भने अब यहाँ जुन चाहिँ मार्क आउट भनेर छ अप्सन, यो मार्क आउट थिच्नु भयो भने देख्न सक्नुहुन्छ तपाईँले भिडियोको पार्ट मात्र सेलेक्ट भएको छ, जहाँदेखि तपाईँलाई मन परेको छ, जहाँसम्म मन परेको छ त्यहाँ मात्र सेलेक्ट भएको छ। अब चाहिँ तपाईँले यसको भिडियो मात्र ड्र्याग गर्नुहुन्छ भने जुन चाहिँ सिलेक्टिभ पार्ट मात्र आउनेछ। सो अब तपाईँलाई चाहिँ होइन मैले चाहिँ गल्ती गरेको छु, यो अलिकति अगाडि सर्नु पऱ्यो भनेर सोच्नुहुन्छ भने यो जुन चाहिँ यहाँनिर लानु भनेको एउटा कर्सर आउँछ, त्यसलाई चाहिँ तपाईँले ड्र्याग गरेर भयो भने पनि आफ्नो सिलेक्सनलाई बढाउने या घटाउने गर्न सक्नुहुनेछ। सो यसलाई चाहिँ हटाउनु पऱ्यो भने चाहिँ तपाईँले त्यही थिचेर यसलाई चाहिँ हटाउनु पऱ्यो भने चाहिँ यसरी ड्र्याग गर्न सक्नुहुन्छ। सो अब मैले यहाँ दुईवटा भिडियोहरू ड्र्याग गरिसकेको छु। अब त्यस्तै यो भिडियोमा पनि जान्छु। तपाईँले सोच्नु होला कि यो भिडियो र यो भिडियोको कलर अलिक डिफ्रेन्ट छ भनेर, किनभने यो चाहिँ स्ट्यान्डर्ड प्रोफाइलमा खिचिएको हो र यो चाहिँ फ्ल्याट प्रोफाइलमा खिचेको हो। यसमा चाहिँ कलर करेक्सन गर्न बाँकी छ। र यो भिडियोहरू पनि म यतै ड्र्याग गर्नेछु। जस्तै यहाँबाट चाहिँ यो प्ले गरेर हेर्नु म यहाँ भनेर। ठिकै छ, अन्तिमसम्मै ठिकै छ यो भिडियो चाहिँ। त्यही भएर चाहिँ म यो भिडियो मात्रै पुरै ड्र्याग गर्नेछु। यतानिर ड्र्याग गरिसकेको मैले यो भिडियो। अब त्यस्तै म ब्याक गरेर चाहिँ मेरो गोप्रो फुटेजमा पनि जान्छु। गोप्रो फुटेज पनि छ, यसलाई पनि म यहाँनिर डबल क्लिक गरेर यता सोर्स मोनिटरमा लिएर आउँछु। यहाँ देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ यहाँसम्म चाहिँ जाउँ र यहाँनिर चाहिँ मार्क आउट थिचिदिउँ। ओ यहाँ तपाईँले सर्टकट पनि प्रयोग गर्न सक्नुहुन्छ, मार्क इनको लागि आई र मार्क आउटको लागि ओ। सो मार्क आउट गर्नुहुन्छ म यहाँनिर। अब यो भिडियोमा त म यतानिर ड्र्याग गर्नेछु। सो अब चाहिँ हाम्रो यहाँ सिक्वेन्समा चाहिँ मैले चारवटा भिडियो चाहिँ ड्र्याग गरिसकेको छु, जुन चाहिँ यहाँ एभाइलेबल भइसकेको छ। सो अब यहाँ हामी जान्छौँ। यसलाई अलिकति प्यानललाई चाहिँ हामी अलिकति सानो गरिदिउँ, अलिकति धेरै स्पेस हुन्छ हाम्रो जुन चाहिँ यसको लागि। यसलाई पनि म यसरी गरिदिन्छु। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ भेरियस खालको भिडियोहरू आइसकेको छ। सो अहिलेसम्म चाहिँ तपाईँले यहाँबाट सिक्वेन्स छानेर चाहिँ भिडियोहरू ड्र्याग गर्ने थाहा पाइसक्नुभयो होला। सो यो भिडियोमा चाहिँ तपाईँले याद गर्नुहुन्छ यहाँ चाहिँ अडियो भन्ने चाहिँ छैन, किनभने यसमा मैले अडियो ड्र्याग गर्ने, यदि अडियो ड्र्याग गर्ने हो भने चाहिँ यसमा खासमा यसरी आउँछ अडियो। यहाँ देख्न सक्नुहुन्छ तपाईँले अडियो आइसकेको छ। यो अर्कैको अडियो हो, त्यो नमिल्ला। यहाँनिर अडियो चाहिँ यसलाई चाहिँ तपाईँले यो यतानिर लाइनमा ल्याएर ड्र्याग पनि गर्न सक्नुहुन्छ। या यो टाइमलाइन चाहिँ अलिकति बढाउनु पऱ्यो भने चाहिँ जुन चाहिँ हाम्रो प्लस साइन छ किबोर्डमा त्यो थिचेर टाइमलाइन बढाउन सक्नुहुन्छ, माइनस थिचेर घटाउन सक्नुहुन्छ। यो माइनस थिच्यो भने चाहिँ घट्छ, प्लस थिच्यो भने चाहिँ बढ्छ। र यो प्ले गर्नलाई स्पेस अडियो पनि छ। सो अडियोलाई डिलिट गरिदिन्छु अहिलेको लागि। सो अब सिक्वेन्समा आइसकेपछि चाहिँ यसलाई कट कसरी गर्ने या कसरी चाहिँ अब यसलाई जोड्ने भन्ने कुराहरू आउँछ। त्यही भएर चाहिँ म अलिकति टाइमलाइनलाई चाहिँ म्याग्निफाई गर्छु। सो ठिक छ, रिसोर्स मोनिटरबाट पनि तपाईँले चाहिँ मजाले थाहा ल्याउन सक्नुहुन्छ या सिक्वेन्समा ल्याएर पनि यसलाई कट गर्न सक्नुहुन्छ। सो यो भिडियो चाहिँ ठिक छ, यहाँ सुरुबाट ठिक छ र मैले चाहिँ माथि सोर्स मोनिटरमा याद गरिनँ, यहाँनिर चाहिँ बिग्रेको रहेछ। म यहाँ चाहिँ यो भिडियोलाई कट गर्न चाहन्छु भने चाहिँ यहाँ हाम्रो कट टुल छ, जुन चाहिँ यो सी थिचेर पनि रेजर टुल छ, यो सी थिचेर पनि ल्याउन सक्नुहुन्छ या किबोर्डमा यहाँनिर थिचेर पनि यसलाई चाहिँ त्यहाँ ल्याउन सक्नुहुन्छ। रेजर टुल थिच्छु म। सो रेजर टुल थिचिसकेपछि चाहिँ यो चाहिँ सकभर यो स्न्याप फिचर जुन छ प्रिमियर प्रोको, यो चाहिँ सकभर तपाईँको कर्सर जहाँ छ त्यहीँनिर चाहिँ यसले काट्ने कोसिस गर्नेछ। सो अहिले हेर्न सक्नुहुन्छ, म यो सिलेक्ट गर्छु, यो भिडियो सबै एउटै छ। अब कट टुलले चाहिँ म यो कट गरिसकेपछि यो भिडियो दुईवटा हुन्छ। अब यो भिडियोमा चाहिँ नि अब यहाँनिरसम्म चाहिँ यो काटिसकेपछि मलाई यो बिचको भिडियो मन परेन भने यसलाई सेलेक्ट गरेर मैले डिलिट गर्न सक्छु। सो अब बिचमा एउटा स्पेस छ, यहाँ चाहिँ यो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ प्रिभ्यूमा कालो देखिरहेको छ भने यसलाई चाहिँ रिपल डिलिट, यो जुन चाहिँ स्पेस छ बिचको लागि चाहिँ मैले डिलिट थिचेर यसलाई जोड्न सक्छु। सो यसरी चाहिँ हामीले एउटा भिडियो चाहिँ जोड्न सक्छौँ। सो अब यसको लागि मिल्ने खालको एउटा हामी अडियो लिएर आउनेछौँ र अडियो पनि मलाई जहाँसम्म लाग्छ यतै एभाइलेबल छ। सो मसँग चाहिँ यो ड्रामेटिक ट्रेभल ब्याकग्राउन्ड अडियो भन्ने छ, जुन चाहिँ हल्का जुन चाहिँ फक म्युजिकहरूको जस्तै अलिकति ट्युन छ यो म्युजिक चाहिँ। यसलाई डबल क्लिक गरेर यता प्रिभ्यू ल्याउन सक्नुहुन्छ तपाईँले। सो अब यसमा चाहिँ भिडियो छैन, त्यही भएर चाहिँ यो प्यानलमा जुन चाहिँ तपाईँले ड्र्याग भिडियोमा केही पनि छैन, यसलाई चाहिँ अडियो ड्र्याग गरेर यतानिर राख्न सक्नुहुन्छ। अब तपाईँले सुन्नुहोस्, यो भिडियोमा चाहिँ हामीले अडियो पनि पाउनेछौँ। सो गाइज, अब यो भिडियो चाहिँ मेरो यहाँसम्म मात्रै छ, अडियो अलिकति लामो छ भने चाहिँ मैले यो चाहिँ कर्सरलाई यतानिर लगेर चाहिँ यसलाई कट गरिदिन सक्छु, यो अडियोलाई चाहिँ यसलाई डिलिट गरिदिन सक्छु। अब यो भिडियो चाहिँ मलाई यति नै ठिक लाग्यो। अब यसलाई चाहिँ म हल्का इफेक्ट युज गर्न चाहन्छु भने चाहिँ अब यसमा चाहिँ म फेड फर्स्ट अगाडिमा चाहिँ अँध्यारोबाट उज्यालो हुने खालको फेड लगाउन चाहन्छु। अब त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि यही फर्स्ट यो जुन चाहिँ नम्बर, यसलाई चाहिँ कति 3 भनौँ, 3 नम्बरको प्यानलमा आएर चाहिँ यतानिर इफेक्ट भन्ने छ एउटा, तपाईँले यता देख्न सक्नुहुन्न किनभने यो अलिकति सानो छ अहिले। यसरी तन्काउनु चाहिँ यसलाई चाहिँ यहाँनिर इफेक्ट्स देख्न सक्नुहुन्छ र इफेक्ट्समा चाहिँ हाम्रो अडियो, भिडियो ट्रान्जिसनहरूदेखि लिएर कलरको जुन चाहिँ प्रिसेटहरू छ सबै यहाँ एभाइलेबल हुन्छ। अब यहाँ चाहिँ मैले टाइप गर्छु एउटा क्रस डिजल्भ भन्ने। क्रस डिजल्भ भन्ने चाहिँ प्रिमियर प्रोको आफ्नै प्रिसेट हो, जुन चाहिँ तपाईँको डिजल्भ, फेड डिजल्भ हो। त्यही भएर चाहिँ यहाँनिर चाहिँ डिजल्भमा तल स्क्रल गर्नुहोस्, यहाँ क्रस डिजल्भ भन्ने छ, त्योलाई चाहिँ ल्याएर म यो फर्स्टको भिडियोमा हालिदिन्छु यसरी। अब तपाईँले देख्न सक्नुहुन्छ अलिकति सिनेमेटिक तरिकाले चाहिँ यसलाई अलिकति तन्काउनु पनि सक्नुहुन्छ। यहाँनिर कर्सर लगेर चाहिँ हल्का यसरी तन्काउनु भयो भने अलिक धेरै टाइमसम्म आउँछ। अब यसलाई गर्नुहुन्छ भने यसरी आउनेछ, अलिकति सिनेमेटिक तरिकाको भयो चाहिँ। त्यस्तै तपाईँलाई चाहिँ भिडियो ट्रान्जिसनमा पनि अनि यहाँनिर यही क्रस डिजल्भले लगाउनु छ भने चाहिँ यसलाई पनि ड्र्याग गरेर यो दुईवटा भिडियोको बिचमा यसरी लगाइदिन सक्नुहुन्छ। यस्तो गरिसकेपछि दुईवटा भिडियो चाहिँ यसरी कल जुन चाहिँ यो डिजल्भ भएर आउनेछ यसरी। तपाईँले यसलाई अलिक तपाईँको यसरी गर्न सक्नुहुन्छ, यसलाई मिलाउन सक्नुहुन्छ यहाँनिर। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ डिजल्भ एड गरेको छु मैले। अब यो चाहिँ यहाँनिर पुगेपछि तपाईँको भिडियो इन्डिङ हुन्छ। इन्डिङ गर्नलाई पनि यो क्रस डिजल्भ ल्याएर चाहिँ यहाँनिर हालिदिनु भयो भने यसरी इन्डिङ हुन्छ। सो अब यो सबै कुरा मिल्यो, तर लास्टमा अडियो चाहिँ बिचमै काटिएको जस्तो सुनियो, अलिकति राम्रो चाहिँ सुनिएन होइन त। अब यसको लागि चाहिँ हामीले जुन चाहिँ अब यो क्रस डिजल्भ भनेको जस्तो अडियोको लागि पनि एउटा फेड हुन्छ, त्यो चाहिँ हो एक्सपोनेन्सियल फेड भन्ने। यहाँनिर चाहिँ एक्सपोनेन्सियल फेड भन्ने छ, त्यसलाई पनि ड्र्याग गरेर म यो अडियोको लास्टमानिर आएर हालिदिन्छु। अब यो पनि बिस्तारै अघि नैको बिचमै काटिएको जस्तो सुनिनुभन्दा त यो धेरै राम्रो सुनिन्छ। सो यसलाई पनि म हल्का ड्र्याग गर्न सक्छु अगाडिनिर यसरी, यसले गर्दाखेरि चाहिँ अलिक धेरै बेरको ट्रान्जिसन हुन्छ। अब यति भएपछि हाम्रो भिडियो चाहिँ कट गरेर चाहिँ कसरी त्यसलाई सिक्वेन्समा ल्याएर मिलाउने भन्ने कुरा चाहिँ हामीले जानिसकेका छौँ अहिलेसम्म चाहिँ। सो एडिटिङमा यति मात्रै होइन, धेरै कुराहरू हुन्छ। एडिटिङमा स्लो मोसनहरू कसरी गर्ने भन्ने कुराहरू हुन्छ होइन। त्यो कुराको लागि चाहिँ स्लो मोसनको लागि चाहिँ म एउटा छुट्टै भिडियो बनाइदिन्छु चाँडै नै, त्यसको लागि चाहिँ पर्खिनु होला। सो यो बेसिक कुरा हो, यो चाहिँ तपाईँले भन्नुहुन्छ, म अलिकति रिभ्यू गरिदिन्छु। यहाँ चाहिँ प्यानलहरू छन्, त्यस्तै यहाँ चाहिँ सोर्स मोनिटर, जुन चाहिँ तपाईँले के कस्तो प्रोजेक्टहरू यहाँ भिडियोहरू सेलेक्ट गर्नुभयो त्यो चाहिँ यो भागमा चाहिँ तपाईँले प्रिभ्यू गर्न सक्नुहुन्छ। त्यसै साथीहरू यो चाहिँ हाम्रो मेन प्रोजेक्ट भ्युवर हो, जुन चाहिँ सिक्वेन्समा हामी कसरी काम गरिरहेका छौँ यहाँ भिडियो हुन्छ। यो चाहिँ हाम्रो सिक्वेन्स प्यानल हो, यहाँ चाहिँ हामीले भिडियो एडिटहरू गर्छौँ, कट गर्छौँ, स्लो मोसनहरू मिलाउँछौँ, यहाँ भिडियोहरू डेफिनेटली लेयर बनाएर राख्छौँ। त्यस्तै यहाँनिर हाम्रो अर्को प्रोजेक्ट प्यानल छ, जहाँ चाहिँ हामीले मिडियाहरू इम्पोर्ट गर्छौँ, मिडियाहरू मिलाएर राख्ने गर्छौँ। अनि यहाँ चाहिँ डेफिनेटली धेरै जस्तो सबै हामीले ड्र्याग एन्ड ड्रप चाहिँ यतै नै गर्छौँ र यहीँ एभाइलेबल हुन्छ। यही कुरालाई हामीले चाहिँ पछि यहाँबाट गएर चाहिँ यहाँ ड्र्याग गरेर मिलाउने हो। सो यो चाहिँ बेसिक हो, जुन चाहिँ युजर इन्टरफेस चाहिँ कस्तो छ भनेर चाहिँ मैले यो प्रिमियर प्रोको ट्युटोरियलमा इन्क्लुड गरेको छु। सो योभन्दा धेरै कुराहरू छन् यही मा काम गर्नुपर्ने, तर यहाँ चाहिँ म तपाईँहरूलाई यो भिडियोमा इन्क्लुड गर्दिनँ, त्यो चाहिँ म अर्को भिडियोमा इन्क्लुड गर्छु, किनभने सबै एकचोटि सिक्दाखेरि चाहिँ अलिकति गाह्रो नै हुन्छ। सो अब यदि तपाईँ चाहिँ प्र्याक्टिस नै गर्न चाहनुहुन्छ भने चाहिँ यो यसरी जुनैसुकै तपाईँको भिडियोहरूलाई चाहिँ एउटा बिनमा मिलाएर राख्नुहोस्। अब यो बिनमा मिलाएर नराखे पनि हुन्छ, सबै यहीँ बाहिर राखे पनि हुन्छ, त्यो चाहिँ एउटा म्यानेज हुँदैन कि कहिले पनि। सो म्यानेज एउटा प्रोजेक्ट गर्नको लागि चाहिँ सो कुनै पनि एउटा प्रोफेसनल भिडियो एडिटरमा हेर्नुहुन्छ, कुनै पनि प्रोफेसनल भिडियो एडिटरको चाहिँ काम हेर्नुहुन्छ भने डेफिनेटली यहाँ चाहिँ भिडियोहरू, ट्रान्जिसन्सहरू, डिफ्रेन्ट मोसन ग्राफिकको फाइलहरू, फोटोसप फाइलहरू चाहिँ एकदमै मिलाएर राखेको हुन्छ। यो कुरा चाहिँ हामीले सानो सानो कुरा हो तर एकदमै ध्यान दिनुपर्ने जरुरी छ। सो यसले गर्दाखेरि पनि तपाईँले भोलि पर्सि चाहिँ एउटा प्रोफेसनल्ली काम गर्दाखेरि कस्तो इन्भाइरोमेन्ट क्रिएट हुन्छ तपाईँको एडिटिङमा भन्ने चाहिँ यसले पनि भन्छ। सो यति कुराहरू चाहिँ यो प्र्याक्टिस गर्नुहोस् अनि will see you in the next video. So अब यति भइसकेपछि चाहिँ यो भिडियोलाई चाहिँ हामीले एक्सपोर्ट गर्नु पऱ्यो या भिडियोलाई चाहिँ अब भिडियो नै बनाउनु पऱ्यो सपोज होइन। अब यो एक्सपोर्ट गर्नु पऱ्यो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन चाहिँ यो प्यानल सेलेक्टेड भइसकेको छ हाम्रो, यहाँ आएर चाहिँ फाइल, एक्सपोर्ट र मिडियामा थिच्नुहोस्। र यो फाइल एक्सपोर्ट र मिडियाको सर्टकट चाहिँ के छ भन्दाखेरि Ctrl+M, त्यो थिचेर पनि तपाईँले चाहिँ यसलाई गर्नुहोस्। म चाहिँ थिच्छु Ctrl+N, या यदि तपाईँ चाहिँ एप्पल या म्याकबुकहरूमा हुनुहुन्छ भने चाहिँ Command+M थिचेर चाहिँ यहाँ चाहिँ हाम्रो यो भिडियो चाहिँ हाम्रो एक्सपोर्ट प्यानल आउँछ। र एक्सपोर्ट प्यानलमा चाहिँ हामीले कसरी एडिटिङ, सो अब Ctrl+M थिचिसकेपछि हाम्रो जुन चाहिँ यहाँ एक्सपोर्ट प्यानल आउँछ, यो एक्सपोर्ट प्यानलमा चाहिँ हामीले अब यसलाई चाहिँ कुन चाहिँ कोडेक दिने, कसरी एडिट गर्ने, कुन चाहिँ कोडेक दिने र कुन चाहिँ कोडेक दिने र कुन चाहिँ क्वालिटीमा रेन्डर गर्ने भनेर चाहिँ यहाँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। सो तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यहाँ भिडियो छ। अब यसलाई चाहिँ म रेन्डर गर्नुपर्ने हुन्छ। सो रेन्डर गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ हामीले नर्मली चाहिँ हाम्रो जुनसुकै भिडियोलाई पनि H.264मै रेन्डर गर्छौँ। यसले चाहिँ जहिले नै यसमै राख्नु होला। सो अब त्यसपछि चाहिँ हाई बिट रेटमा छ, कुन चाहिँ बिट रेटमा चाहिँ तपाईँले यसलाई एक्सपोर्ट गर्न चाहनुहुन्छ। सो हाई बिटरेट भनेको चाहिँ लगभग तपाईँको भिडियोमा जति डिटेल्स क्याप्चर भएको थियो त्यति नै यसले रेन्डर गर्ने कोसिस गर्नेछ। त्यस्तै मिडियम बिटरेटमा चाहिँ हल्का डिटेल्सहरू हराउँछ, त्यस्तै एडेप्टिभ लो बिटरेटहरूमा चाहिँ हल्का नराम्रो देखिन्छ। या तपाईँ युट्युबको लागि नै एक्सपोर्ट गर्न चाहनुहुन्छ भने यहाँ युट्युब फुल एचडी भनेर छ, युट्युब फुल एचडी जुन चाहिँ प्रिसेट हो। अब तपाईँको भिडियो चाहिँ 720p को हो भने यहाँ त्यो पनि सेलेक्ट गर्न सक्नुहुन्छ। या 4K को जुन चाहिँ भिमियोमा अपलोड गर्नलाई 4K छ भने यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै युट्युबको लागि 4K यहाँ छ। सो डिफ्रेन्ट प्रिसेटहरू छ, जस्तै फेसबुक ट्विटरहरूको लागि पनि छ। यदि तपाईँ चाहिँ ठ्याक्कै त्यही कुराहरूको लागि चाहिँ भिडियो अपलोड गर्नको लागि चाहिँ रेन्डर गर्दै हुनुहुन्छ भने यहाँ थुप्रै प्रिसेट सेलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँसँग आइडिया छैन भने चाहिँ यो हाई प्रिसेटमा राखिदिनुहोस्। र जुन चाहिँ आउटपुट नेम छ यसलाई चाहिँ बिस्का जात्रा छ, सिक्वेन्समा जे नेम छ यहाँ त्यही आउँछ। यसलाई चाहिँ यहाँ तपाईँले डबल क्लिक गरेर कहाँनिर सेभ गर्ने र नाम चेन्ज गर्न चाहनुहुन्छ भने त्यो नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। सो मैले चाहिँ अघि नै मेरो प्रिसेट फोल्डरहरूमा यहाँ बिस्का जात्राको डेस्कटपमा थियो, म त्यही नै यसलाई चाहिँ एक्सपोर्ट गर्नलाई सेभ गर्छु। अब यहाँ चाहिँ मेरो यो जुन चाहिँ आउटपुट फाइलको जुन चाहिँ लोकेसन छ त्यो चेन्ज भएको छ। सो यो भिडियो र अडियोको बिटरेटहरूको जुन चाहिँ यो रेन्डर क्वालिटीहरूको चाहिँ पछिको भिडियोहरूमा कुरा गर्नेछौँ। यो खासै अहिले नै त्यस्तो खासै धेरै इम्पोर्टेन्ट छैन बेसिकको लागि चाहिँ। अब यति भइसकेपछि चाहिँ तपाईँले चाहिँ यहाँ यो जुन चाहिँ एक्सपोर्ट बटन छ तल मुनितिर, यो थिचिसकेपछि यो एक्सपोर्ट हुन सुरु हुन्छ। अब यो एक्सपोर्टिङ टाइम चाहिँ तपाईँको स्पेक्स अनुसार पनि भर पर्छ। यदि तपाईँसँग चाहिँ लो स्पेक्स सिपियुहरू छ, i3हरू छ भने यो टाइम धेरै लाग्छ। तपाईँसँग चाहिँ i7 i9हरू छ भने चाहिँ एकदमै सुपर फास्ट पनि हुन्छ। सो अब मेरो यो रेन्डर भइसकेको छ। म चाहिँ अघि नकै फोल्डरमा गएर चेक गर्छु, डेस्कटप बिस्का जात्रा। तपाईँ हेर्न सक्नुहुन्छ मेरो यहाँ बिस्का जात्राको फोल्डर चाहिँ आइसकेको छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेरो बिस्का जात्राको भिडियो चाहिँ आइसकेको छ। डबल क्लिक गर्नुहुन्छ भने अघि नकै भिडियो आइसकेको छ। सो गाइज, यो कुरा चाहिँ तपाईँले रन एन्ड गन के एकैचोटि तपाईँले भिडियो एडिट गर्नको लागि केही थाहा थिएन भने चाहिँ डेफिनेटली यो भिडियो हेरिसकेपछि तपाईँले बुझ्नुभयो होला। यदि तपाईँ चाहिँ भिडियो एडिटिङमा चाहिँ हल्का इन्टरमिडिएट हेर्नुहुन्छ भने चाहिँ, यदि तपाईँ चाहिँ भिडियो एडिटिङमा हल्का इन्टरमिडिएट हुनुहुन्छ भने चाहिँ डेफिनेटली यो कुराहरू चाहिँ एकदमै झ्याउ लाग्छ है। यो ट्युटोरियल नहेर्नु होला, किनभने यो चाहिँ एकदमै बेसिक जान्न बुझ्ने, यो चाहिँ एकदमै बेसिक लर्नर्सहरूको लागि मात्र हो, यो चाहिँ इन्टरमिडिएटको लागि पक्कै पनि होइन। किनभने यो कुरा चाहिँ एकदमै बेसिक हो प्रिमियर प्रोको। यो भिडियो जुन चाहिँ हाम्रो मिडियाहरू इम्पोर्ट गर्ने, सोर्स मोनिटरमा खोलेर हेर्ने, सोर्स मोनिटरको कुराहरू हाम्रो सिक्वेन्समा ल्याउने र यसलाई एडिट गर्ने भनेको चाहिँ एकदमै बेसिक कुराहरू हो। र यो बेसिक मैले चाहिँ यहाँ इन्क्लुड गरेको छु। यसपछि चाहिँ हामी पक्कै पनि कलर ग्रेडिङहरू गर्ने, स्लो मोसनहरू कसरी गर्ने भनेर चाहिँ सिक्नेछौँ। सो अहिलेको लागि चाहिँ यतिमै हामी टुङ्गाउनेछौँ।